म पनि एउटा आमा भइसकेको मान्छे, 9 महिना पेटमा गर्भमा बच्चा राख्दाखेरिको पीडा हैन, र त्यो किन छोड्यो होला, पोजिटिभ सोचाइ चाहिँ फेरि किन छोड्यो होला, उसले कोहीसँग अनैतिक सम्बन्ध राखेर बच्चा हुन गयो होला र ऊ बाध्यता बस यसरी चाहिँ छोड्यो होला, उसले छोडेर हिँड्ने बेलामा बच्चालाई चाहिँ फर्केर हेऱ्यो कि हेरेन होला।
हजुर हजुर। नाइ प्राप्तिका नराख्ने, ए राख्ने, ल ल राख्ने राख्ने हो।
यहीँ मन पर्छ। पाँचजना चाहिँ एक ठाउँमा खेलिन्थ्यो सक्दैन भनेर।
ल लिनुहोस् त, यसो भयो।
बोक्न आउँदो रहेछ भाइलाई।
ए म हामीले एउटा भिडियो प्रस्तुत गरेको थियौँ। काठमाडौँमा एकजना सानो बच्चालाई चाहिँ चौरमा छोडेको उक्त बच्चाको बारेमा यहाँले भिडियो हेरिसक्नु भएको छ। यही कार्टुनभित्र र अहिले कार्टुनबाट बच्चालाई लगेर भने चाहिँ घरमा राखिएको छ। नारायण धिताल सुन्ता गुरुङ होइन, उहाँहरू बेल्जियममा हुनुहुन्छ, आउनु पनि भएको छ।
यहाँ सर सुन्ता दिदी आउनु पनि भएको छ।
उहाँले नै पठाएको रकम चाहिँ सानो नानीलाई अहिले दुध खान चाहिएला होइन, नयाँ भोटो सोटो के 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 किन्नुपर्छ नि त।
हजुर दुधहरू सामानहरू किन्नै पर्नेछ मलाई। अनि डक्टर मेन मलाई डक्टर सबै टेस्ट गरेर चाहिँ म क्लियर हुन्छु कि होइन।
हो। अहिले उक्त बच्चा भन्ने चाहिँ केयर बाल गृह, यहाँ धेरैजना हुनुहुन्छ, यी सबैजना हुनुहुन्छ, त्यहीँ ल्याएर अहिले राखिएको छ। बाबुको नानी कि बाबु नानीको लागि चाहिँ यहाँ राखिएको छ।
नानी
यहाँ बाँकी 15जना, कतिजना हुनुहुन्छ?
15 जना
15जना नानीहरू हुनुहुन्छ, जसमा हिजो एकजना थपिनु भएको छ, अहिले 16जना हुनुहुन्छ।
16 जना
एकदमै सानो हुनुहुन्छ, कति दिन भयो पनि थाहा छैन जन्मिएको होइन, भेटेको चाहिँ एक दिन भयो, यति हिजो भेटिएको छ।
थाहा छैन। हजुर हिजो साँझमा हजुर 6 बजेतिर।
कति बजीतिर भेटेको? 6 बजीतिर है। र सबैलाई नमस्कार है, सबै नानीहरूलाई।
नमस्ते।
को को खुसी छ सानो नानी अर्को घरमा ल्याउँदा?
हाम्रो परिवारै खुसी छौँ रे।
अब आमाले चाहिँ सबैभन्दा धेरै माया अब उता गर्नुहुन्छ, अब घटाउनु भयो है नानीहरूलाई।
हिजै भनिसक्यो।
सबैलाई बराबर गरेको।
ए बराबर हो। कहाँ भेटेको नानीलाई थाहा छ? कसले देखेको सुरुमा?
एक साइडमा, हामीहरू एक साइडमा थियौँ। अनि पछि
एकजना बोल्ने, को बोल्ने?
अनि त ल उयोहरू
ल ल
हामीहरू यता खेलिरहेको थियौँ। अनि पछि उता कार्टुनमा प्याक गरेर राखेको रहेछ। अनि ऊ रोएको आवाज आएर अनि
ल, उठेर उठेर भन्नु त, यता क्यामेरामै देखिएन नि त नानी त।
उठेर
ल ल, कहाँ भेटियो अरे?
ल उठेर।
हामीहरू खेलिरहेको थियौँ। अनि पछि उता कार्टुनमा राखेको रहेछ। अनि दिदीलाई पनि हामीले दिदी दिदी भनेर चिच्याएर बोलाएको। अनि दिदी पनि आउनुभयो अनि हेर्नुभएको। अनि उहाँहरूले पनि छुन डराइरहनु भएको थियो। अनि पछि मम्मालाई फोन गर्नु भनेर फोन गरिसक्यो। अनि पछि मम्मा पनि आइसकेर नलिने ल्याउने भन्दै हुनुहुन्थ्यो। अनि हामीले लग्नु लग्नु भनेर ल्याउनु भएको मम्माले।
यो बच्चा चाहिँ यहाँ लिएर अनि हिजो लिएर आउनुभयो है। नानी कस्तो छ, राम्रो छ कि छैन
बरफ जस्तै सेतो अनि रोज जस्तै रातो।
है? अब सबैले माया गरेर हुर्काउने है, हुन्छ। यहाँमध्ये ज्ञानी को को छ? ए दिदी हो।
फर्किनु भएको छ उहाँ।
र दर्शकबिन म जोड्न चाहन्छु है त, हिजो भेटिएको बच्चा जुन नानीहरू खेल्ने क्रममा चाहिँ चौरमा भेटिएको बच्चालाई चाहिँ केयर बालगृहमा अहिले उहाँले आफ्नो हिजो चाहिँ कार्टुनमा भएको अहिले काखमा राख्नुभएको छ है। यति राम्रो बच्चा हुनुहुन्छ, हेर्नु न, यति सानो नानीलाई चाहिँ चौरमा छोड्नु भनेको अब यो शब्दै छैन, छोडेर जाने आमालाई के भन्ने है। दिदी नमस्कार। अब हजुरलाई है त, हामी केयर बालगृहमा छौँ है।
नमस्ते हजुर। हजुर
15जना तपाईँका छोरा छोरीहरू हुनुहुन्थ्यो, नानीहरू हुनुहुन्थ्यो।
हजुर 15 जना नानीहरू, मेरो एउटा बाबु 16 जना, यो नानीले 17 जनाको चाहिँ आमा बने म अब।
हामी 17जनाका आमा बन्नुभयो है।
हजुर
बिचमा हामी लकडाउनमा पनि आएको थियौँ,
हजुर पहिलोचोटि हजुरको।
पहिलोचोटि भएको थियो।
हजुर
अस्ति म आएको हो कि होइन नानीहरू?
हो, तरकारी चामल,
होइन, नानीले होइन भन नि।
हो हो भनेको आलु रे चामल रे तरकारी रे
ए हो, जस्तै ए
तरकारी चामलहरू ल्याइदिएको।
ल्याइदिएछ। त्यो त आज म लिन आएको हो नि त, त्यो दिने कि नदिने होइन? जस्तै दिदीसँगै कुरा गरौँ है। यहाँ आउँदा चाहिँ अलिक बच्चा बच्चीसँग जिस्किन नै मन लाग्छ। हुन चाहिँ सबै ठाउँबाट हजुरले जसको बुवा आमा छैन, जो के त्यस्तोलाई लिएर पाल्नु भएको छ, तर एकदम यति माया लाग्दा नानीहरू छन् नि, आँखामै राख्ने नानी छन् सबै है।
हो हजुर हजुर हजुर
एकजनाको बाहेक सबैको माया लाग्छ मलाई। अब एकजना चाहिँ कसको हो है, को हो?
हजुर
दिदी अब यतैतिर जाउँ है।
हजुर
र सानो नानी लिएर बस्नुभएको छ, हिजो भेट्यो होइन।
हजुर।
अब केयर बालगृह त राम्रो ठाउँमा आएको छ, नानीको लागि के सोच्नु भएको छ तपाईँले?
मैले नानीको लागि चाहिँ के सोचेछु भने, मैले चाहिँ हिजो कस्तो फिल गरेँ भने नि, एकातिर छोडेर जाने आमालाई मैले नेगेटिभ सोचेँ, एकातिर चाहिँ पोजिटिभ सोचेँ क्या। फेरि नेगेटिभ किन सोचेँ भने यस्ता नानीलाई कसरी छोडेर जान सक्यो होला, म पनि एउटा आमा भइसकेको मान्छे, 9 महिना पेटमा गर्भमा बच्चा राख्दाखेरिको पीडा होइन, र त्यो किन छोड्यो होला, पोजिटिभ सोचाइ चाहिँ फेरि किन छोड्यो होला, उसले कोहीसँग अनैतिक सम्बन्ध राखेर बच्चा हुन गयो होला र ऊ बाध्यता बस यसरी चाहिँ छोड्यो होला।
हजुर हजुर
उसले छोडेर हिँड्ने बेलामा बच्चालाई चाहिँ फर्केर हेऱ्यो कि हेरेन होला। जब म रातभरि आज सुतिनँ, म खुसीले सुतिनँ, ऊ रातभरि सुतेन होला, ऊ दुःखले पीडाले सुतेन होला, त्यो पनि सोचेँ होइन।
पक्कै पनि।
मैले रातभरि हिजो मेरो फास्टिङ थियो, म रातभरि सुतेकै छैन।
हजुर।
किन भन्दाखेरि यो बच्चा मेरो हस्बेन्ड पनि जनकपुर बस्नुहुन्छ, हिजो मात्रै उहाँ पनि आइपुग्नु भएको साँझमा, र छिनछिनमा उहाँले पनि मलाई जगाइरहनु भयो क्या, म सुतेको त थिइनँ होइन, म पल्टिरहेको थिएँ, बच्चाले सास फेरिरहेछ कि रहेको छैन भनेर त्यो चाहिँ हेर भन्नुहुन्थ्यो कि होइन।
ए हजुर हजुर हजुर।
अब यो बच्चा अब बाटोमा भेटेको, उसको स्वास्थ्य अवस्था के छ कसो छ केही नै मलाई थाहा छैन।
के छ है? तर दिदी जहाँसम्म लाग्छ हिजै छोडिएको हो त्यो त्यहाँनिर।
हजुर किन भन्दाखेरि मैले जाने बेलामा यो बच्चाको जिउमा चाहिँ कमिलाहरू दुई चारवटा हिँडिरहेको थियो भनेपछि थोत्रे कपडा पुरानो अनि एकदमै गनाएको थियो।
कपडा चाहिँ कुन लाग्थ्यो बच्चाले?
मैले धुन उता उता बाहिर छ,
कुन कपडा हो नानी छ? त्यो एकचोटि है। कुनै पनि आमाले 9 महिना पेटमा राखेर जन्माइसकेपछि चाहिँ यो धरतीमा सन्तान प्राप्ति गरिसकेपछि 9 दिन राख्न नसक्ने त उहाँको केही बाध्यता थियो कि केही थियो होइन?
मलाई त्यस्तै लाग्यो होइन।
किनभने 9 महिनासम्म त उहाँले पेटमै बोक्नुभयो नि त, तर 9 दिनसम्म काखमा राख्न सक्नु भएन भनेपछि त्यो कथा के थियो त?
हो,
उहाँको चाहिँ अब केयर बाल गृहमा आएर भेट्दा पनि अझ राम्रो, कोही आमाले ल मेरो बच्चा हो अब दिनु भन्नुभयो नि।
मैले त्यो भनेको छु। मैले किन भन्दाखेरि जसलाई पायो त्यसलाई म दिन्न, सबै आफ्नो रगत परीक्षण गरेर होइन र सबै आफ्नो रिपोर्ट लिएर आउनुहुन्छ भने पुलिस प्रशासन मिडिया सबैलाई राखेर म त्यत्तिकै चाहिँ दिन्न।
हजुर हजुर
किन भन्दाखेरि मैले ल्याइसकेँ होइन, र कोही पनि आमा आउनुहुन्छ भने उहाँले कुनै रिसको आवेगमा कुनै पीडामा छोड्नु भएको छ भने त्यो कुल भएर फेरि सोचेर आउनुहुन्छ भने म त्यो बच्चा चाहिँ दिन तयारी छु।
हजुर। हेर्नु न यति राम्रो नानी है
तर त्यही त हेर्नु न,
ऊ त्यो लुगा चाहिँ त्यो ऊ त्यो
है।
त्यो भोटो त कता, भोटोहरू कता लग्यो?
कुन कपडा यो ल्याउनु त? ए यही थियो।
त्यो चाहिँ बेले त्यसले बेरेको थियो।
ए यही कपडा, यही कपडामा चाहिँ कार्टुनमा थियो है।
सबै सु गरेको थियो।
अनि पछि धोएर राख्यो।
हजुर।
निलो खालको टोपी छ, धोएको छ क्यारे,
अनि धोएर
ए ल्याउदिनु त जस्तै कस्तो कस्तो राम्रो छ हेर्नु, कपालहरू कति राम्रो नानी है।
धोएको छ। त्यो टोपी छ।
अब
सुले त सबै भिजेको थियो बच्चा। अनि त्यो कपडा यति नै गनाएको थियो नि, अब कति दिनदेखि त्यो कपडा युज गरिरहेको थियो होइन। त्यो कपडा पनि नयाँ कपडा होइन, पुरानै कपडा हो त्यो, कसैको मागेर लगाएको जस्तो छ, नयाँ कपडा होइन त्यो।
हजुर हजुर।
र अनि एकदमै गनाएको कारणले गरेर मैले तुरुन्तको तुरुन्त चोकमा गएर
त्यहाँ हजुरहरूले जाँदाखेरि चाहिँ वरिपरि कोही आउनुभयो कि भएन
त्यो
नै
स्थानीयहरू?
ऊ त्यो
यस्तोपट्टि साइडमा, त्यो टोपी
ए टोपी पनि थियो फाल्नु त। ए टोपी बिचरा हेर्नु त,
यतापट्टि साइडमा चाहिँ केटा 3-4
हिजो धोएर यस्तो गरेको
टोपी यो दुइटा थियो है, अनि कार्टुनमा राखिएको थियो।
माथि के लाएको थियो माथि,
भोटो जस्तै एउटा चोली लाएको थियो।
कहाँ लग्यो त्यो?
त्यही पनि कस्तो
छोडिदिनु छोडिदिनु कपडा।
छोडिदियो।
ए यी नै कपडा थिए होइन, यो कपडामा चाहिँ कार्टुनमा थियो।
हजुर
त्यो कार्टुन त्यहीँ छ अहिले?
कार्टुनमा थियो, कार्टुन ऊ अघि गएको त्यहीँ छ अरे घोप्ट्याएर।
ए ल ठिक छ, यसो गरौँ, नानीको जे भयो भने आमा आउनु भएन भने नि अर्को आमा पाउनु भएको छ।
ठिक छ, म चाहिँ जहिले पनि
र अहिले हामी पनि धेरै आमाहरू हुनुहुन्छ उनका होइन, किनभने एकजनाले छोडे पनि धेरै नेपाली आमाहरू हजुरको काख पाउनु भएको छ।
हो हजुर
यसरी नै हुर्केर भविष्य बनाउन हजुरले सपोर्ट गर्नुहुन्छ, हामी छौँ, सबै छौँ है।
हजुर
यसमा अब नानी कहाँ भेटियो भन्दा पनि नानी कहाँ पुग्छ भनेर हामी सोचौँ, उसको भविष्य होइन कसरी बनाउनेतिर सोचौँ।
हो
हेर्नुहोस् त 15 जनाको यसरी हजुरले गर्नुभएको छ, 16 थपिएको छ, बच्चा छ भन्नुभयो 17 होइन।
हजुर हजुर हजुर
अब उहाँको फ्युचरतिर जाउँ, किनभने हिजो भेटियो, खुसीको कुरा चाहिँ रातभर नानीले त्यसरी बस्नु परेन,
हो, बस्नु परेन, पानी परेको थिएन धन्न।
वास्तवमा पानी परेन। बच्चा बच्ची भनेको भगवान्को रूप भनिन्छ नि, एक भगवान्ले अर्को भगवान् भेटेको है।
हो, तर यो अरू पनि बच्चा थिए, अरू बच्चाले चाहिँ नदिने, यो अलिकति टाठा बाठा छन् बच्चाहरू, यिनीहरू कुले कुले
कसले दिएको सुरुमा? नानी अलिक चुलबुल गर्थ्यो नि त, त्यही भएर दिएको।
होइन, हामीले औँला यस्तो पड्काउने, कुन औँला पड्कायो भनेर चिन्नुपर्छ। यो समातिले चाहिँ औँला
अनि
त्यस्तो
भेट्छ।
जिजाजी।
त्यस्तै खेलिरहेको थियो, झाडीतिर रोएको आवाज सुनेर हामी गएको त्यहाँ।
जिजाजी के खेल खेलिरहेको थियो अरे क्या। अनि यस्तो साइडमा चाहिँ म जाँदाखेरि यस्तो साइडमा चाहिँ 3-4 जना केटाहरू चाहिँ गाँजा साँजा खाइरहेको रहेछ। त्यो कारणले ऊ चाहिँ डराएर यसो गरी कुक्रुक्क परेर बसिरहेको।
ए ओ र चाहिँ है। यो म अलिकति थोरै एमाउन्ट पनि लिएर आएको छु र दर्शकहरूलाई पनि भन्न चाहन्छु, केयर बाल गृहमा चाहिँ उक्त नानी जुन कार्टुनमा राखिएको तस्बिर देख्दा पनि जो कोहीको मन छुन सक्छ, कस्तो आमा होला भनेर एकतर्फी धेरैले कमेन्ट पनि गर्नुभएको छ। एउटा बाध्यता थियो के थियो त्यतातिर नजाउँ र राम्रो भयो कमसेकम, किनभने हिजै भेट्यो त्यो सबैभन्दा राम्रो कुरो हो। पानी परेको थिएन, यो असार साउनको महिना कति हेर्नुहोस् त मौसम पानी परेको परे कार्टुनमा बा यदि कति अप्ठ्यारो होइन, कल्पना गर्न पनि सकिँदैन यदि पानी परेको थियो भने नानीलाई के हुन सक्थ्यो, कस्तो हुन सक्थ्यो।
त्यही त हो नि।
तर अहिलेसम्म त एकदम फिट नानी, केही यस्तो बिमारी सिमारी
नानी फिट छ। रातभरि म सुतेकै छैन, यसलाई बच्चालाई हेर्नकै लागि म आँखा चिम्मै गरेको छैन, यत्तिकै हेरेर बसिरहेको छु। ऊ घरिघरि हाँस्छ, छैन छैन कि मजाले दुध
एकदम रुने कराउने यस्तो उस्तो छैन
हाँस त रोएको छैन,
खुवाइदिन्छु।
नानी।
हाँसिरहन्छ, हाँस
बिचरा निदाएछ है, कति राम्री क्या फेरि है।
सुतेछ मस्त। यत्तिकै हो, सुत्या सुतेछ। हेर्नु न अनुहार फेस कस्तो चुट्ट परेको छ।
हेरेको हाँसी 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 भनेको
त्यसले जतिखेर पनि हाँस्छ यस्तो बच्चा, सानो बच्चा। मैले कार्टुनबाट यसरी उठाएँ, मलाई हेर्दा यसरी हाँसेर अनि मैले बच्चा भनेर यसो गरेको त, अनि मलाई त अँगालो यसो गरी हातले के, यो एउटा हातले त यसो गर्दो रहेछ कि।
हाँसी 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 हाँसी
यो यस्तो छ, म अलिकति थोरै एमाउन्ट पनि छ दिदी मसँग है। यहाँनिर यो 10,000 छ। यो एउटा सानै नानी थियो, नारायण धिताल र सुनिता गुरुङको छोरी ऐश्वर्या धिताल, सानो नानीको बर्थडे थियो है।
हजुर हजुर,
त्यो बर्थडेको एमाउन्ट चाहिँ बच्चालाई नै दिउँ न होइन।
हो ठिक छ।
उहाँहरूले चाहिँ बर्थडे अब यो कोरोना महामारीमा सेलिब्रेट गर्नु भएन र आमा बुवा चाहिँ उहाँहरूको समाजसेवी चिनि नै हाल्नुहुन्छ, नारायण धिताल सुनिता गुरुङ होइन, उहाँहरू बेल्जियममा हुनुहुन्छ, आउनु पनि भएको छ।
हजुर चिन्छु यहाँ सर सुनिता दिदी आउनु पनि भएको छ।
उहाँले नै पठाएको रकम चाहिँ सानो नानीलाई अहिले दुध खाना चाहिएला होइन, नयाँ भोटो सोटो के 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 किन्नुपर्छ नि त।
हजुर दुधहरू सामानहरू किन्नै पर्ने छ मलाई। अनि डक्टर मेन, मलाई डक्टर सबै टेस्ट गरेर चाहिँ म क्लियर हुन्छु कि होइन।
नानीलाई एकचोटि चेक गराउन यो थोरै एमाउन्ट चाहिँ छ होइन, 10,000। यो रकम चाहिँ अरूलाई नदिने, नानीलाई दिने है।
होइन
कसलाई दिने यो पैसा, कसको लागि हो? बहिनीको लागि है।
हामी भन्दा ठुलो भगवान ऊ हो।
कस्तो माया गर्छ।
ए हो, ल एकदम दिदी यो 10,000 छ, यो लिनु है।
मम्मा र बहिनीका
ल
है ल। तातो खबर हेर्नुहुने दर्शकहरू सामु एउटा दुखद खबर, देशको स्थिति यस्तै छ।
धेरै सबैभन्दा बहिनी।
अब विभिन्न कारण, बेरोजगार प्लस अनेकौँ समस्याका कारणले गर्दा यो पहिलो पटक भने पनि होइन र अन्तिम पटक पनि यस्तो नहोला, फेरि पनि यस्ता बच्चाहरू धेरै धेरै ठाउँमा भेटिन सक्लान्। त्यसको लागि चाहिँ आमाहरू नै पहिले सचेत बनिदिनु होला। तपाईँ त्यस्तो कन्डिसनमा हुनुहुन्छ, तपाईँ लगेर कहीँ हुन्छ नि, कहीँ चौरमा लगेर छोड्नुपर्ने, कहीँ मन्दिरमा लगेर छोड्नुपर्ने, हेर्नुहोस् त असार साउनको महिना हो, त्यस्तो बाध्यता कन्डिसनमा हुनुहुन्छ भने बरु हामी मिडियाकर्मीसँग ल्याएर छोडिदिनु भयो भने पनि हामीले उहाँहरू जस्तोसँग ल्याएर छोडिदिन्छौँ। यो एउटा एकदम यो सुन्ने बित्तिकै मनमा यो न्युज पनि कस्तो अब पत्याउनै होइन न, यत्रो बच्चालाई कुनै आमाले लगेर छोड्न सक्ला र यो यस्तो लाग्ने क्या। आमा भनेको संसारमा भगवान्भन्दा पनि माथि सोचिने हो हामीले। त्यस्तो पवित्र आमाले यस्तो निर्दय हुन्छ नि, यति काम नगरिदिनु होला। यदि तपाईँहरू त्यस्तै समस्यामा हुनुहुन्छ, कारणवश तपाईँले 9 महिना पेटमा राखेको बच्चा 9 दिन पनि काखमा राख्न सक्नुहुन्न, कारणवश लगेर छोड्नुहुन्छ भने चाहिँ कृपया तपाईँहरूले तात्तातो खबरमै कल गरेर पनि, यस्ता आमा कमै हुन्छन् है। यो 3 करोड नेपालीमा एकदमै कमै आमाहरू हुनुहुन्छ जसलाई यस्तो समस्या परेको छ भने कृपया हामीलाई कल गर्नुहोला र एकदमै राम्रो भविष्य बनाइदिनु होला। सबैले सपोर्ट गर्नुहुन्छ। दिदीलाई एकदमै thank you so much है। यो तपाईँसँगै आउन लेखेको रहेछ, सबैभन्दा खुसीको कुरा है।
हो हजुर
यो सेवा गर्न पनि भाग्यमानीले मात्रै पाउँछ क्या है।
हो
यी बच्चाहरू तपाईँले पाल्नुभयो, उनीहरूले नै भेटेर तपाईँसँग जोडिनुभयो, एउटा लहरले अर्को लहर तान्छ भने जस्तै है।
हो हो
एकदमै खुसी लागेछ यो तपाईँसँग आउँदाखेरि र उहाँको आमाले पनि चाँडै तपाईँसँग आएर भेटेर अझ मेरो मनमा चाहिँ कस्तो लाग्यो भने म आउँदा धेरै कुरा सोचेँ क्या, जसले जन्म दियो नि त्यसले हुर्काएको जस्तो अरूले हुँदैन क्या, जति भए पनि हो कि भन्नुहोस् त।
हजुर हो हो हो
उहाँले आएर विभिन्न कारणवश हो भने उहाँलाई अप्ठ्यारो परेको छ भने अझ उहाँले नै हुर्काउँदाखेरि अझ धेरै राम्रो हुन्छ।
हो
उहाँले सक्नु भएन भने पनि भेट्न चाहिँ बच्चालाई आउनु होला।
हजुर। मैले त्यही भन्छु, टाइम टाइममा आउनु होला, म गोप्य रूपमा राखिदिन्छु। मसँग एउटा दिदी बहिनी नै हो होइन, उहाँले सहकार्य गर्न सक्नुहुन्छ।
हजुर हजुर
आएर चाहिँ उहाँले म प्लिज हेर्न दिनु, मेरो बच्चा हो, भेट्न दिनु भन्यो भने म कसैलाई कुरा आउट नगरेर पनि म बच्चा उहाँको काखमा चाहिँ राखिदिन्छु कि।
हो, त्यही त, त्यो उहाँ आइदिएको चाहिँ हामीले पनि सुन्न पाऊँ। हामीले पनि बरु अरूलाई उहाँको प्राइभेसी चाहिँ कसैलाई नभनिदिनु भन्नुहुन्छ भने नि राम्रो हो, किनभने उहाँले पनि नयाँ जीवन जिउने हो या के हो कस्तो छ नि, एउटा केही न केही कारण त होला होइन।
हजुर हजुर हो हो
कुनै पनि आमाले त चौरमा लगेर छोड्ने त हुँदैन नि है।
हो त्यही त, उहाँको पनि समस्या आफ्नै ठाउँमा होला भन्ने मैले पनि, म पनि लेडिज मान्छे, कति घर परिवार श्रीमान समाज, घर परिवार भन्दा नि समाजसँग चाहिँ अलि पीडामा बस्नुपर्ने हुन्छ। त्यस्तो हो भने आइदिनु भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि त्यो गर्नु होला। एकदम thank you so much र सबैभन्दा धेरै धन्यवाद नानीहरूलाई है।
हजुर हस्।
हामीभन्दा धेरै उसलाई बुझ्यो।
हो यतिमा है, एकदम मिठो राम्रो संस्कार सबैले सिकाउने है। हस्, पछि गएर नानीलाई ठुलो मान्छे बनाउने हुन्छ। हस् ल, एकदम thank you so much दिदी है त। हस् त,
ल म एकचोटि हाम्रो नारायण धिताल सर र सुनिता गुरुङ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सुनिता गुरुङ
नारायण धिताल सरले बेला बेलामा उहाँले चाहिँ मलाई मिस गरेर चाहिँ एउटा गाना पनि गाइदिनु भएको छ। त्यो बेला बेलामा म त्यो गाना सुनिरहन्छु।
हजुर सुन्नुहुन्छ, एकदम मिठो मिठो छ उहाँको स्वर है।
मेरो अनुरोधमा चाहिँ उहाँले
र
र उहाँले समाजमा चाहिँ धेरै राम्रो राम्रो काम गर्दै जानु भएको छ। सधैँ सर यसरी नै दिन दुखीहरूलाई चाहिँ सहयोग गरिदिँदै जानु होला होइन। हजुरहरूको सानो सहयोगले पनि हामीलाई ठुलो हौसला मिल्नेछ, त्यही भन्न चाहन्छु।
एकदमै thank you so much दिदी है त।